हेलो एभ्रिवान, तपाईहरुलाई हाम्रो युट्युब च्यानल पढ्ने घरमा स्वागत छ। यस युट्युब च्यानलमा हामीले क्लास 10, 11, 12 र माथि मास्टर ब्याचलर लेभलको पनि हाल्ने प्लान गरिरहेको छौँ। त्यसका लागि बढी अपडेट पाउनका लागि तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिक रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। योभन्दा हामीले प्रिभियस क्लासमा एरिया एन्ड भोल्युमको पिरामिड र कोन भन्ने च्याप्टर पढेका थियौँ। त्यसैको अर्को सब टपिक छ अब हाम्रो पढ्नुपर्ने क्लास 10 मा एरिया एन्ड भोल्युमको कम्बाइन्ड सोलिड सर्फेस भन्ने च्याप्टर छ। यसमा हामीले जम्मा 6वटा कम्बाइन्ड सोलिड सर्फेसहरू पढ्छौँ। त्योभन्दा अगाडि हामीले बुझ्नुपर्ने बेसिक एरियाहरूको फर्मुलाहरू बुझ्नुपर्ने हुन्छ। यसमा हामीले छ एरिया अफ the circle के हुन्छ, पाइ आर स्क्वायर हुन्छ। Area of the sphere, sphere भनेको बल है, त्यसको बलको एरिया चाहिँ 4 पाइ आर स्क्वायर हुन्छ। स्फियर भन्ने बित्तिकै बल, भकुन्डो बल सम्झ्यौँ भने हामीलाई बुझ्नको लागि सजिलो हुन्छ। त्यस्तै त्यसको भोल्युम हुन्छ, त्यही स्फियरको भोल्युम हुन्छ 4/3 पाइ आर क्युब। अब हामीले कुन कुन कम्बाइन्ड स्ट्रक्चर पढ्नुपर्ने हुन्छ त्यो कम्बाइन्ड स्ट्रक्चरहरूको हेरौँ। फर्स्टमा हाम्रो कम्बाइन्ड स्ट्रक्चर छ cylinder and cone. Cylinder and cone भन्ने छ। यसमा सिलिन्डर एन्ड कोन भनेको यो सिलिन्डर छ, यो सिलिन्डर छ, यसमाथि के राखिएको छ, कोन राखिएको छ। कोन भनेको के हो? फिगरेटिभली हामीले कोन भन्ने बित्तिकै के सम्झिने भन्दाखेरि आइसक्रिमको खाने भाँडो, त्यो सम्झिने। यो सम्झ्यो भने हामीलाई सजिलो हुन्छ। अब यो कम्बाइन्ड सोलिड सर्फेसको हामीले एरिया एन्ड भोल्युम निकाल्नुपर्नेछ। एरिया एन्ड भोल्युम निकाल्नका लागि सबभन्दा सुरुमा हामीलाई के के चाहिन्छ भन्दाखेरि कोनको एरिया। यसमा अब एरिया निकाल्नु पर्यो। एरिया निकाल्नका लागि एरिया, यो सर्फेसको एरिया निकाल्नका लागि सबभन्दा सुरुमा हामीलाई के को एरिया चाहिन्छ, यो कोनको एरिया चाहिन्छ। कोनको कुन एरिया लिने, ल्याटरल सर्फेस एरिया लिने। त्यसलाई अब लेखौँ area of the LSA of the cone, cone plus अब के छ हाम्रो, यो सिलिन्डर छ, सिलिन्डर, यो सिलिन्डरको एरिया एलएसए अफ सिलिन्डर। अर्को पनि हाम्रो स्ट्रक्चर छ, के छ भन्दाखेरि यो तलको सर्कुलर बेस भएको पनि यो के हो हाम्रो, यसको पनि एरिया जोड्नुपर्ने हुन्छ, total area of the cylinder and cone निकाल्नका लागि। भने पछाडि हाम्रो अर्को एरिया निकाल्नका लागि एरिया अफ सर्कल, यतिको सबैको सम नै हाम्रो के को सम हुन्छ, सिलिन्डर एन्ड कोनको एरिया हुन्छ। ल अब एलएसए अफ the कोन के हो हामीलाई थाहा छ। यसमा मानिलिउँ यसको स्लेन्ट हाइट एल छ, यसको हाइट कोनको हाइट H1 छ भनेर मानौँ र सिलिन्डरको हाइट H2 मानौँ। मैले यो बुझाउनका लागि गरेँ, डट बनाएँ, यसले बुझ्नको लागि गाह्रो हुन्छ होला, मैले यतातिर बनाउँछु है। यसको हाइट H1 छ, यसको हाइट सिलिन्डरको हाइट H2 छ, यसको स्ल्यान्ट हाइट L छ भने एलएसए अफ the कोन के हुन्छ हामीलाई थाहा छ। एलएसए अफ the कोन के छ, LSA of the cone pi R L हुन्छ, प्लस पाइ आरएल हुन्छ यसको रेडियस। एन्ड यसको रेडियस हामी के मान्यौँ भने नि होइन, ए मानौँ ल, योभन्दा प्रिभियस सबैमा हामीले ए मानेको छौँ, त्यसरी ए नै मानौँ। पाइ एएल, यहाँदेखि यहाँसम्मको रेडियस ए छ, पाइ एएल। अब एलएसए अफ the cylinder, सिलिन्डरको एलएसए के हो, सिलिन्डरको एरिया जहिले पनि पाइ 2 पाइ आर एच हुन्छ, हाम्रो 2 पाई आरएच हुन्छ। भने पछाडि हाम्रो रेडियस भनेको के छ? ए छ, 2 pi a h, LSA of the cylinder. Area of the circle pi, यसको रेडियस हामीले ए मानेको छौँ, पाई ए स्क्वायर। यो नै यो सिलिन्डर एन्ड कोनको के हो भन्दाखेरि टोटल नभनौँ, एरिया नै, टोटल एरिया नै के हो? यति हो। यसलाई अब एरिया, अब त्यस्तै अब यसको भोल्युम भनेको के हो भन्दाखेरि भोल्युम भनेको volume of the cylinder plus volume of the cone. Volume of the cylinder कति हुन्छ? पाई आर स्क्वायर एच हुन्छ। हाम्रो एच भनेको मैले एच रेडियस अफ the सिलिन्डरमा H2 मानेको छु है। ल, pi r square h two plus volume of the cone, कोनको volume 1/3 हामीले अलरेडी पढिसकेको छौँ, 1/3 पाई ए, रेडियस हामीले ए मानेको छौँ, pi a square h1। अब यसलाई कमन तान्दाखेरि पाई ए स्क्वायर कमन तानौँ, पाई ए स्क्वायर कमन तान्दाखेरि h2 plus 1/3 h1। यो के हो? भोल्युम हो, यो भोल्युम यहाँ। अब त्यस्तै अब यी भोल्युमहरू सबै कम्बाइन्ड स्ट्रक्चर राखेर हामी फेरि बनाउने छौँ। यसलाई चाहिँ अहिले मेटिदिन्छु। फेरि हामी यो कसरी यसको फर्मुलाहरू स्ट्रक्चरहरू फेरि बनाएर रिड गर्ने नै छौँ। ल, अब मैले चाहिँ हामीले पढ्नुपर्ने 1 2 3 4 पाँचवटा कम्बाइन्ड सोलिड सर्फेसहरूको एरिया र भोल्युम के के हुन्छ भनेर मैले यहाँ लेखेको छु बोर्डमा। यो कसरी आयो भनेर अलिअलि यहाँ डिटेल स्टडी यहाँ म भन्छु र यसको चाहिँ डिटेल हामी न्युमेरिकल गर्दाखेरि नै, क्वेसनहरू गर्दाखेरि नै त्यसमा हामी डिटेल स्टडी गर्ने नै छौँ। यसमा सबभन्दा सुरुमा मैले एरिया सिलिन्डर एन्ड कोनको त मैले भनिदिइहालेँ। यसमा सबभन्दा सुरुमा एरिया निकाल्नको लागि तिनवटा सर्फेसको एरिया निकालिन्छ। पहिलो यो सर्फेस हो, पाई आर स्क्वायर भनेको यो सर्फेस हो। त्यस पछाडि यो सिलिन्डरको हामी एरिया निकाल्छौँ अनि त्यस पछाडि आउँछ कोनको एरिया। यहाँ तिनवटा एरिया जोड्नुपर्छ यो सिलिन्डर एन्ड कोनका लागि। भने पछाडि हाम्रो रेडियस भनेको रेडियस यो सर्कुलर रेडियस are छ, हाइट h1 छ अनि र अर्को यो कोनको हाइट h2 छ। त्यतिखेरका लागि हामीले एरिया यति निकाल्यौँ। यो एल भनेको स्ल्यान्ट हाइट हो र भोल्युम छ। भोल्युम भनेको के हो भन्दाखेरि यो कोनको भोल्युम प्लस सिलिन्डरको भोल्युम। सिलिन्डरको भोल्युम कति हुन्छ? पाई आर स्क्वायर एच। हाम्रो h1 छ, हाइट h1 छ भनेपछि पाई आर स्क्वायर h1 भयो plus 1/3 pi r square h2। यो भनेको चाहिँ कोनको भोल्युम भयो। अर्को स्ट्रक्चर छ हाम्रो कोन एन्ड हेमिस्फियर भन्ने। कोन एन्ड हेमिस्फियर भनेको एउटा कोनमा एउटा हामीले खाने आइसक्रिम यो कोनमा माथिपट्टि के छ? आइसक्रिमै माथि भएसम्म भरिएको छ, त्यसरी बुझ्दा पनि भयो। यो माथि भरिएको स्ट्रक्चर के हो? हेमिस्फियर। यो भनेको कोन हो। अब हेमिस्फियर, स्फियरको आधा, स्फियरको हाम्रो एरिया हुन्छ कति? 4 पाई आर स्क्वायर भनेपछि हेमिस्फियरको हुन्छ 2 पाई आर स्क्वायर। अब यसमा देखिने एरिया, टोटल एरिया निकाल्दाखेरि हेमिस्फियरको एरिया प्लस के को एरिया गर्नु पर्यो? कोनको एरिया गर्नु पर्यो। हेमिस्फियरको एरिया 2 पाई आर स्क्वायर हो, 2 पाई आर स्क्वायर। त्यस्तै अनि यो कोनको एरिया हुन्छ पाई आरएल, पाई आरएल यो लेखियो। अब त्यस्तै पाई आरएल। अनि अब भोल्युम निकाल्नका लागि हेमिस्फियरको भोल्युम प्लस कोनको भोल्युम। हेमिस्फियरको भोल्युम कति हुन्छ? स्फियरको volume 4 by 3 pi r cube हुन्छ। भनेपछि हेमिस्फियरको भोल्युम हुन्छ 2/3 पाई आर क्युब हुन्छ। अब यो हेमिस्फियरको भोल्युम भयो प्लस यो के को हो? यो 1/3 पाई आर स्क्वायर एच भनेको चाहिँ कोनको भोल्युम। हाम्रो एच हाइट भएको कोन छ भने पछाडि फर्मुला भोल्युमको यति आउँछ। त्यस्तै अब अर्को आउँछ सिलिन्डर एन्ड हेमिस्फियरको।
सिलिन्डर एन्ड हेमिस्फियरमा जब फेरि यसमा कतिवटा सर्फेस छ, एउटा सिलिन्डरको यो बेस एउटा एरिया, अनि यो कोन, यो सिलिन्डरको एरिया अनि हेमिस्फियरको एरिया, तिनवटा एरिया, फेरि तिनवटा एरिया सम गर्नु पर्यो। यो सर्कुलर बेस भएको एरियाको, सर्कुलर बेस भएको एरिया पाइ आर स्क्वायर, त्यस पछाडि सिलिन्डरको एरिया 2 पाई आरएच, त्यस पछाडि आउँछ हेमिस्फियरको एरिया, हेमिस्फियरको एरिया 2 पाई आर स्क्वायर। यो सबैलाई कम्बाइन गर्दाखेरि 2 pi RH plus 3 pi R square आयो सिलिन्डर एन्ड हेमिस्फियरको एरिया। त्यस्तै अब भोल्युम निकाल्नका लागि हेमिस्फियरको भोल्युम प्लस कोनको भोल्युम, हेमिस्फियरको भोल्युम प्लस सिलिन्डरको भोल्युम, सिलिन्डरको भोल्युम कति हुन्छ? पाई आर स्क्वायर एच हुन्छ, हेमिस्फियरको भोल्युम हुन्छ 2 by 3 pi r cube. त्यस्तै कोन एन्ड कोन, दुईवटा कोनलाई जब जोडिएको छ, दुईवटा कोनलाई जोडिँदाखेरि हाम्रो एरिया के हुन्छ? माथिको कोनको एरिया प्लस तलको कोनको एरिया। माथिको कोनको एरिया कति हुन्छ? पाई आरएल, एलएसए हो, एलएसए लिनुपर्ने, टोटल सर्फेस एरिया होइन। टोटल सर्फेस एरिया त हामी यहाँ देख्दैनौँ नि त, हाम्रो जब दुईवटा जोडिन्छ त्यतिखेर एलएसए देखिँदैन, ए टिएसए यो सर्कुलर बेस देखिँदैन। त्यही भएर हामीले के मात्रै लेखेको? एलएसए मात्रै लेखेको। एलएसए लिँदाखेरि एउटाको एलएसए पाई आरएल वान, अर्कोको पाई आरएल टू। अब भोल्युम कति हुन्छ? यसको volume 1/3 pi r, 1/3 pi r square h one, यसको 1/3 pi r square h two. यसको रेडियस कति छ? आर छ। यो हुँदाखेरि अब आउँछ प्रिज्मा एन्ड कोन भनेको कुनै पनि एउटा प्रिज्मामा के राखेको छ? कोन राखिएको छ। त्यसमा के लिनु पर्यो भन्दाखेरि यो प्रिज्माको देखिएको यो बेस, यो बेसको एरिया निकाल्नका लागि यो बेसको एरिया, प्रिज्माको एरिया प्लस यो कोनको एरिया। प्रिज्माको एरिया कति हुन्छ? सर्फेसको एरिया यो स्क्वायर जस्तो देखिन्छ। स्क्वायर देखिँदाखेरि स्क्वायरको बेस हो, स्क्वायर बेस हुँदाखेरि एरिया भनेको के हुन्छ? स्क्वायरको ए स्क्वायर, लेन्थको स्क्वायर ए स्क्वायर प्लस अब यसको, अब यो उसको प्रिज्मको एरिया निकाल्नु पर्यो। यो त बेसको एरिया निकाल्यौँ, अब प्रिज्मको एरिया निकाल्नका लागि यो पेरिमिटर लिनु पर्यो। पेरिमिटर भनेको के हो? यो सम अफ अल साइडलाई नै के भनिन्छ? पेरिमिटर भनेर भनिन्छ। यो एउटा साइड, यो अर्को साइड, यो अर्को साइड, यो अर्को साइड, यो भनेको के हो? पेरिमिटर हो। यो सबैलाई जोड्दाखेरि के आउँछ? पेरिमिटर आउँछ। पेरिमिटर भनेको फोर हो। पेरिमिटर इन्टु हाइटले मल्टिप्लाई गऱ्यौँ भने के आउँछ? यो प्रिज्मको एरिया आउँछ। प्लस अब के को एरिया गर्नु पर्यो? यो माथिको कोनको गर्नु पर्यो। यो माथि के हो? प्रिज्मा एन्ड पिरामिड। यो अब पिरामिडको के लिनु पर्यो? एरिया लिनु पर्यो। पिरामिडको एरिया कति छ? 2AL। भनेपछि total surface area of the prism and pyramid कति आउँछ? ए स्क्वायर प्लस पी भनेको perimeter into H one plus 2AL आउँछ। त्यस्तै भोल्युम निकाल्नका लागि यो प्रिज्मको भोल्युम अनि त्यस पछाडि आउँछ के को भोल्युम? माथिको पिरामिडको भोल्युम। प्रिज्मको भोल्युम कति हुन्छ? यसको सर्फेस एरिया। भोल्युम भनेको के हो? अब यो प्रिज्मको एरिया निकाल्नु पर्यो। एरियालाई हाइटले मल्टिप्लाई गर्नु पर्यो। एरियालाई हाइटले मल्टिप्लाई गर्दाखेरि के हुन्छ? यो बेस प्रिज्मको भोल्युम आउँछ प्लस पिरामिडको एरिया, ए पिरामिडको भोल्युम कति हुन्छ? 1/3 A square H two. यसरी हामीले कम्बाइन स्ट्रक्चरको एरिया एन्ड भोल्युम निकाल्छौँ। ल अब यसको न्युमेरिकलहरू गरौँ है। ठिक छ, हामीले कम्बाइन्ड सोलिड सर्फेसको न्युमेरिकल लिएर आएका छौँ। हेरौँ यसमा के भनेको छ। A metallic solid consist of cone and hemisphere. Cone र हेमिस्फियर मिलेर एउटा के बनेको छ? मेटालिक सर्फेस बनेको छ। The height of the cone, कोनको हाइट कति दिएको छ? यो 2078मा सोधेको क्वेसन हो है। 78मा एसएलसीमा सोधेको, एसईमा सोधेको क्वेसन हो। यसमा हाइट कति दिएको छ अरे? 10 cm दिएको छ height of the cone. And the diameter of the base, बेसको diameter 6 cm दिएको छ। यति लेखौँ दिएका कुराहरू। गिभन भनेको height of the cone, cone कति आउँछ? हाइट अफ the कोन कति छ अरे? यसलाई एच मानौँ, 10 cm। And diameter of the base, डी मानौँ, यो भनेको 6 cm। Radius पनि निकालिहाल्यौँ ल। Radius of base R is equal to D by 2, R भनेको 6, डी भनेको 6 डिभाइड बाई 2 गर्दाखेरि 3 cm आयो। ल, डायमिटर कति आयो? 3 cm आयो। अब क्वेसनले के भनेको छ भन्दाखेरि how do you find the slanted height of the cone and vertical height and the radius of the base is given भनेर भनेको छ। हामीलाई यो क्वेसन चाहिँ प्योर कोनको कम्बाइन्ड स्ट्रक्चरमा पनि यो लङ क्वेसनमा सोधेको क्वेसन हो। लङ क्वेसनमा सोद्धाखेरि यसमा स्ल्यान्टेड हाइट कति हुन्छ फाइन्ड गर्नु, कोनको मात्रै भनेर भन्नु। कोनको स्ल्यान्टेड हाइट निकाल्नका लागि कोनको मात्रै है, यो कोन हो, यहाँदेखि यहाँसम्मको रेडियस are छ। स्ल्यान्टेड हाइट भनेको वक्र सतहको उचाइ, यसलाई एलले रिप्रेजेन्ट गर्छौँ। यो यसको हाइट, कोनको हाइट एच दिएको बेला हाम्रो फर्मुला फर इक्वेसन वानका लागि, क्वेसन वानका लागि, क्वेसन ए का लागि के हुन्छ अरे? हाइट अफ कोन लेख्ने यसरी, height of the cone H comma height of the cone H छ, एच, अनि त्यस पछाडि radius is equal to R छ, स्ल्यान्ट हाइट एल छ। By using Pythagoras theorem, Pythagoras theorem के भन्छ? यो 90 डिग्री हुन्छ। हामीले याद गरेको फर्मुला लगाइदिँदा पनि हुन्छ, 90 डिग्री हुन्छ। अनि फर्मुला युज गर्दाखेरि L square is equal to H square plus R square, यति लेख्यो भने क्वेसन नम्बर ए सकियो। त्यस पछाडि ए नम्बरको क्वेसन गरिसक्यौँ, अब बी नम्बरको हेरौँ है। बी नम्बरको find the volume of the solid, यो सोलिडको भोल्युम फाइन्ड गर्नुपर्ने छ बी नम्बरमा। Volume V is equal to what? यो कुन सोलिड हो? कोन र हेमिस्फियर मिलेर बनेको सोलिड अब्जेक्ट हो। भने पछाडि भोल्युमको फर्मुला मैले अघि लेखाइदिएको थिएँ, के लेखाइदिएको थिएँ? 2/3 pi r cube plus कोनको volume 1/3 pi r square h। हामीसँग सबै इन्फर्मेसन छ, पुट गरौँ। 2/3 पाई भनेको 3.14 गिभन छ, इन्टु रेडियस भनेको कति छ? 3 cm, भनेको 3 को square plus 1/3 3.14 into R भनेको 3 को स्क्वायर इन्टु एच भनेको 10। अब यसको भ्यालु आउँछ 150.72 युनिट cm cube हो। यसको टोटल भोल्युम कति आयो? मैले यहाँ माथि लेखेँ ल भोल्युम भनेर, भोल्युम भी भनेर आयो। अब 150.72 cm cube. ल अब हेरौँ, भोल्युम आयो। अब अर्को सी नम्बर क्वेसनले के भनेको छ? If the solid object is melted and turn into a cylindrical object, यो सोलिड अब्जेक्टलाई मेल्ट गर्यो अरे, पगालियो अरे, पगालिएर एउटा सिलिन्डर बनाइयो अरे, cylindrical object of radius 3 cm। कति सिएमको रेडियस बनायो? रेडियस अफ the cylinder यो आर अलरेडी हामीले मानिसकेका छौँ, आर प्राइम भनौँ, 3 cm को बनायो। What is the height of the cylinder? Height of the cylinder find गर्नुपर्ने छ। यो अब सी नम्बरको क्वेसन है।
छ भने नि हाम्रो जब यसलाई मेल्ट गरेर कुनै एउटा अर्को अब्जेक्ट बनाइन्छ त्यतिखेर यसको भोल्युम बराबर अर्को बनाउने अब्जेक्टको भोल्युम अलवेज इक्वल हुन्छ। त्यो जब मेल्टेड गरेर अर्को स्ट्रक्चर बनाइन्छ त्यतिखेर भोल्युम के हुन्छ? बराबर हुन्छ। भोल्युम बराबर हुन्छ भने पछाडि के लेख्न सकिन्छ? Volume of cone and hemisphere is equal to the volume of cylinder. Cylinder हुन्छ। Volume of the cone and hemisphere हामीले कति निकालेको छौँ? 150.72 निकालेको छौँ। यो भनेको 150.72 निकालेको छौँ। भोल्युम अफ the cylinder कति हुन्छ? Volume of the cylinder pi r प्राइमको स्क्वायर इन्टु यसलाई एच प्राइम लेखौँ है, पाई आर स्क्वायर एच प्राइम हुन्छ। गर्दाखेरि पाई भनेको 3.14, 3.14, आर भनेको 3 को स्क्वायर इन्टु एच प्राइम भनेको निकाल्नु पर्ने एच प्राइम 150.72 हुन्छ। एच प्राइम भनेको 150.72 divide by 3.14 into 3 3 जा 9। यसलाई यसको क्यालकुलेट गरौँ, यति नै यसको के हुन्छ? हाइट अफ the cylinder हुन्छ। 150 point divided by 150.72 divided by 3.14 into 9, 5.33। यो स्ट्रक्चरलाई जब हामीले पगालेर अर्को सिलिन्डर बनाउँछौँ भने त्यो सिलिन्डरको हाइट चाहिँ कति आउँदो रहेछ? 5.33। अब अर्को क्वेसन, हामीले अर्को क्वेसन लिएर आएका छौँ। यो चाहिँ 2079मा सुदूरपश्चिममा सोधेको क्वेसन हो। 79मा 4 मार्क्समा सोधेको क्वेसन हो। यसमा के भन्छ हेरौँ। The given figure is model of water tank. यो हेमिस्फियर र सिलिन्डर मिलाएर एउटा वाटर ट्याङ्क बनाएको छ अरे। वाटर ट्याङ्क भनेको पानी हाल्ने भाँडो। Made up of cylinder and hemisphere, त्यही भनेको छ। What is the total cost of filling water in the given water tank at rate यति 25 पैसा पर लिटर भर्दाखेरि हुँदाखेरि यसमा कति पानी चाहिँ कति यो भरिनको लागि कति पैसा लाग्छ निकाल्नु भनेर भनेको। हामीलाई थाहा छ यसमा पानी भर्नका लागि यसको जति भोल्युम हुन्छ नि, यो र यो कम्बाइन्ड सर्फेसको जति भोल्युम हुन्छ त्यति नै भोल्युम यसभित्र के पानी अट्छ, त्यति नै भोल्युम पानी अट्छ भनेपछि यदि यसको भोल्युम निकाल्नु भनेकै यसमा कति पानी अट्छ त्यसको भोल्युम निकाल्नु पर्ने भनेको हो। अनि त्यसको हेल्पबाट भोल्युम निस्किन्छ, त्यसको हेल्पबाट कति पैसा लाग्दो रहेछ निकाल्न सकिन्छ। यसका लागि सोलुसन के भनेको छ अरे? डायमिटर अफ the hemisphere कति दिएको छ? डी भनेको 6 मिटर दिएको छ। यसको हेल्पबाट रेडियस निकाल्न सक्छौँ। रेडियस अफ हेमिस्फियर कति हुन्छ? रेडियस डी बाई 2 हुन्छ। डी भनेको 6 बाई 2, यो भनेको 3 metre. Height of the cone, height of the cone होइन है, सिलिन्डर, सिलिन्डर कति छ? एच भनेको 8 मिटर छ भने volume of the combined figure of फिगरलाई भी मानौँ is equal to what. हामीलाई थाहा छ भोल्युम भनेको के हुन्छ? यसमा सिलिन्डरको भोल्युम प्लस हेमिस्फियरको भोल्युम हुन्छ। सिलिन्डरको भोल्युमको फर्मुला के हो?
Pi r square h plus हेमिस्फियरको volume 2/3 pi r cube. यही हो फर्मुला। क्यालकुलेट गरौँ। पाई भनेको 3.14, रेडियस भनेको छ 3 मिटर, 3 को स्क्वायर, हाइट छ हाम्रो 8 प्लस 2/3 इन्टु पाई भनेको 3.14 इन्टु रेडियस भनेको छ 3, 3 को क्युब। यसलाई क्यालकुलेट गर्दाखेरि कति आउँछ? यो र यो काटेर स्क्वायर भयो, 3 स्क्वायर 3.14 2, यसरी 3.14 इन्टु 3 स्क्वायर कमन तान्न सकिन्छ। 3 स्क्वायर 3.14 3 स्क्वायर कति बाँकी रह्यो? 8 प्लस 2 भनेको 10 इन्टु 3.14 इन्टु 3 3 जा 9, यसको आउँछ 282.6, 282.6 मिटर क्युब। अब यसको भोल्युम जति हुन्छ त्यति नै भोल्युम यसभित्र के हुन्छ? पानी अटाउँछ। भने पछाडि total water filled in this sphere, in this total volume of water filled in this solid object is equal कति आउँछ? 282.6 मिटर क्युब आउँछ। अब 1 मिटर क्युब पानी भर्नका लागि हामीलाई 25 पैसा लाग्छ भने यति भर्नका लागि कति लाग्छ त्यो क्यालकुलेट गरौँ। कसरी गर्ने? To filling the water, 1 litre of water, 1 litre of water, the cost is कति? 25 पैसा। 282.6 मिटर क्युब भर्नका लागि कति लाग्छ? 25 पैसा हो यो पैसा। अब यसमा 25 इन्टु 282.6 पैसा लाग्यो। अब पैसालाई रुपियाँमा कन्भर्ट कसरी गर्ने? 100ले मल्टिप्लाई गरेर गर्ने, 100ले डिभाइड गरेर गर्ने है। 282.6 डिभाइड बाई गरियो भने अब चाहिँ आरएस भयो 100, 25 चौको 100, 282लाई डिभाइड बाई 4 गऱ्यो भने 70.65। 282.7 meter cube water भर्नका लागि हामीलाई कति पैसा लाग्दो रहेछ? 70.65। अब अर्को क्वेसन लिएर आएको छौँ। यसमा के भनेको छ? The solid object in the given figure contains two cones. दुईवटा कोन्स मिलेर एउटा के बनेको छ? सोलिड अब्जेक्ट बनेको छ अरे। On the basis of the given measurement find its volume. Volume find गर्नुपर्ने भनेर भनेको छ। हामीलाई थाहा छ सोलुसन के छ अरे? डायमिटर अफ बेस, यसलाई डी भनौँ, यो भनेको 6 cm छ। रेडियस फाइन्ड गर्न सकिन्छ। रेडियस अफ बेस कति आउँछ? डी बाई 2 आउँछ। डी भनेको 6 बाई 2, यो भनेको 3 cm आयो। अब यहाँदेखि यहाँसम्मको हाइटलाई h1 मानौँ होइन, यहाँदेखि यहाँसम्मको हाइटलाई h2 मानौँ भने टोटल हाइट कति आउँछ? टोटल हाइट भनेको एच मानौँ, यो भनेको h1 plus h2 छ, यो भनेको 20 cm given छ। के निकाल्नु पर्ने भनेको छ? Volume. Volume V is equal to what? हामीलाई थाहा छ भोल्युम अफ the कोनको फर्मुला के हो? हामीले अलरेडी पढिसकेका छौँ। भोल्युम अफ the कोनको formula 1/3 pi r square, base same छ, पाई आर स्क्वायर H1 हो। यो एउटा, यो यसको यहाँदेखि यहाँसम्मको भोल्युम 1/3 pi r square H1। त्यहाँदेखि अर्कोको volume 1/3 pi r square H2, 1/3 pi r square, 1/3 pi r square छ। यो दुइटालाई कमन तान्न सकिन्छ। कमन तानेर कति आउँछ? 1/3 pi r square कति? H1 plus H2। 1/3 pi भनेको 3.14, आर भनेको कति छ? 3, 3को square into H1 plus H2 कति छ? 20 cm छ। काटियो। अब क्यालकुलेट गरौँ, 360 into 3.14, 188.4 हो युनिट के सिएम क्युब। अब हामीले कम्बाइन्ड सोलिड स्ट्रक्चरको पनि इक्जाममा सोधेको र इक्जाममा सोध्ने प्रोभाबल क्वेसनहरू गऱ्यौँ। यस्तै फर्दर केही त्यस्ता क्वेसनहरू छन् भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यस्ता आएका कमेन्टहरूलाई पनि हामी हेरेर भिडियो बनाउने नै छौँ। फर्दर यस्तै भिडियोहरूको अपडेट थाहा पाउनका लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अहिले हेरिरहेको भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र यस्तै भिडियो थाहा पाउनका लागि तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजका लागि यति नै। फेरि नयाँ च्याप्टर लिएर तपाईँहरूको माझ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।